nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले नागरिक समाजका अगुवाद्वारा तत्काल प्रधानमन्त्रीलाई राजीनामा नदिन सल्लाह, समस्या समाधान गरेर मात्र निकास खोज्न आग्रह, शर्त राखेर वार्ता नहुने प्रधानमन्त्रीको स्पष्टोक्ति शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधानमन्त्रीलाई नागरिक समाजका अगुवाको सुझाव, गाँठो परेका एजेन्डा टुङ्गो लगाएर मात्र पद छोड्नुपर्ने शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नागरिक समाजका अगुवाहरूले प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई गाँठो परेका एजेन्डाहरू टुङ्गो लगाएर मात्र पद छोड्न सुझाव दिएका छन्। प्रधानमन्त्री भट्टराईले मंगलबार देशका प्रबुद्ध व्यक्तिहरूलाई डाकेर सल्लाह माग्नु भएपछि उहाँहरूले प्रधानमन्त्रीको राजीनामा मात्र समाधान नभएको बताउनु भएको थियो। नागरिक समाजका अगुवाहरू पद्मरत्न तुलाधर, दमना ढुङ्गाना, सिकेलाल, सुन्दरमणि दीक्षित, खगेन्द्र संग्रोला, मथुरा श्रेष्ठ, श्याम श्रेष्ठ लगायतको टोलीले सरकार बदल्ने कुराले मात्र देशले निकास नपाउने हुँदा गाँठो परेका एजेन्डाहरू टुङ्गो लागेपछि मात्र देशले सही अर्थमा निकास पाउने धारणा व्यक्त गर्नुभएको थियो। सोही पत्रिकाले बेलायती राज्यमन्त्री डङ्कन काठमाडौँमा न्याय सेवाका कर्मचारीलाई प्रोत्साहन भत्ता दिन आदेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शर्त राखेर वार्ता हुँदैन प्रधानमन्त्री शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले राजीनामाको पूर्व शर्त राखेर वार्ता नहुने बताएका छन्। विपक्षी कांग्रेस एमाले सहमतिका लागि पहिले भट्टराई सरकारबाट हट्नुपर्ने शर्त बताइरहेका बेला उनले पूर्व शर्त राख्नेले सहमति नचाहेको बताए। समझदारीमा पूर्व शर्त भन्ने कुरा हुँदैन, पूर्व शर्त राखेर वार्ता नै हुँदैन भए पनि समझदारी बन्दैन। जसले राजीनामाको पूर्व शर्त राखेका छन् उनीहरूले सहमति चाहँदैनन् भन्ने कुराको पुष्टि गर्छ। उनले बालुवाटारमा पत्रकारहरूसँग भने, म निशर्त वार्तामा बसेर निर्वाचनलाई सफल पार्न आवश्यक संवैधानिक र कानूनी जटिलता फुकाउन आग्रह गर्छु। पोलिमर नोटमा भ्रष्टाचारको अनुसन्धान नै भएन अर्को समाचारमा सोही पत्रिका लेख्छ, 10 रुपैयाँको पोलिमर नेपाली नोट छाप्दा भ्रष्टाचार गरेको ठहरिएपछि अस्ट्रेलिया सरकारले नोट प्रिन्टिङ अस्ट्रेलिया र सेकुरेन्सी इन्टरनेसनल कम्पनीका प्रमुख कार्यकारी अधिकृत सहित 6 जनालाई जेल चलान गरेकै झण्डै एक वर्ष भइसक्यो। अस्ट्रेलियन फेडरेशन अफ पुलिसले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई सोही भ्रष्टाचार सम्बन्धी प्रतिवेदन दिएको 11 महिना बितिसके पनि नेपालमा भने त्यसका दोषीमाथि अनुसन्धान गर्न कुनै निकायले तत्परता देखाएका छैनन्। दुई न्यायाधीशमाथि कारवाही सिफारिस शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, सर्वोच्च अदालतले कानून दुरुपयोग गरी ज्यान मार्ने उद्योगका अभियुक्तलाई थुनामुक्त गर्न पुनरावेदन अदालत पोखराका दुईजना न्यायाधीशमाथि कारवाही गर्न सिफारिस गरेको छ। सर्वोच्चले पुनरावेदनका न्यायाधीश दिल्लीराज आचार्य र राजकुमार बनमाथि आवश्यक कारवाही गर्न आदेशको प्रतिलिपि सहित न्याय परिषद समक्ष सिफारिस गरेको हो। सर्वोच्चका न्यायाधीश ताहिर अली अन्सारी र कमल नारायण दासको संयुक्त इजलासले गत शुक्रबार गरेको कारवाही सिफारिस मंगलबार न्याय परिषदमा पठाएको छ। 5 वर्षदेखि 12 वर्षसम्म जेल सजाय हुने मुद्दाका अभियुक्तलाई थुनामा राख्नुपर्नेमा धरोटीमा मुक्त गरिएको भन्दै आचार्य र बनमाथि कारवाही गर्न सिफारिस गरिएको हो। सोही पत्रिकाले सरकार छाडेर गल्ती दोहोर्याइन फेरि जग्गा कब्जा गर्ने धम्की शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। असार 19बाट समायोजन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादी लडाकुको समायोजन 19 असारबाट सुरु गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री डाक्टर भट्टराई र लडाकु कमान्डरबीच समायोजन अघि बढाउने सहमति भएको हो। 28 चैत्रमा माओवादी लडाकु र हतियार नेपाली सेनाको जिम्मा लगाएपछि समायोजन प्रक्रिया जहाँको त्यहीँ अड्किएको छ। लडाकुका शिविरमा सेना जानु अघि 26 चैत्रमा सेना समायोजन विशेष समितिको बैठक बसेको थियो, त्यसयता बसेको छैन। 3 महिनादेखि सेनाको मातहत बसे पनि समायोजन नभएपछि शिविरका लडाकुमा असन्तुष्टि बढेको छ। असन्तुष्ट लडाकु भएको विषयमा छलफल गर्न 6वटा डिभिजनका कमान्डर मंगलबार साँझ प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीको भनाइमा प्रचण्ड अल्मलिए, मेरो र उहाँको भावना मिलेन, उहाँसँग छलफल गर्छु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले अर्को चुनावपछि मात्र पद त्याग्ने प्रधानमन्त्री बाबुराम भट्टराईको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनु भएको छ। आफ्नो पार्टीले सरकारलाई भन्दा राष्ट्रिय सहमतिलाई प्राथमिकता राखेको भन्दै प्रचण्डले तत्काल राजीनामा नदिने प्रधानमन्त्रीको भनाईप्रति असहमति जनाउनु भएको हो। राजधानीको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचार गराइरहनुभएका नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्थाबारे जानकारी लिएर बाहिरिने क्रममा अध्यक्ष प्रचण्डले दलहरूबीच सहमति भए प्रधानमन्त्रीले जुनसुकै अवस्थामा राजीनामा दिनुपर्ने पक्षमा आफू रहेको बताउनुभयो। सोही पत्रिकाले रियोको बल काम छैन एमाले अध्यक्ष खनाल, 7 विद्युत आयोजनालाई 66 करोड ऋण शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माइक्रो खस्दा 11को मृत्यु शीर्षकको समाचारमा नागरिक लेख्छ, डडेलधुराबाट महेन्द्रनगर जाँदै गरेको माइक्रोबस मंगलबार बिहान भीमदत्त राजमार्गको रुवस काँडामा दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। तीव्र गतिमा गुडेको से ख 502 नम्बरको माइक्रोबस डोटीको छतिवन 9 रुवस डाँडाबाट 150 मिटर तल खसेको हो। 10 जनाको घटनास्थल र एकजनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। ड्राइभर निधाएका थिए। अर्को समाचारमा सोही पत्रिका लेख्छ, बिहानको 8:30 बजे गाडी स्पिडमा थियो, म भाडामा उठाइरहेको थिएँ, ड्राइभर निधाएकाले गाडी पोलमा ठोकियो, दायाँतिर गइरहेको गाडी बायाँ मोड्न खोज्दा भिरमा खसेको सहचालकको भनाइ समेत प्रकाशित गरेको छ। सोही पत्रिकाले मलको हाहाकार, निलो प्लेटमा सरकारी सवारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पेरिस डाँडाको जग्गा लिलाम हुने शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीको पेरिस डाँडा स्थित कार्यालय बाहिरको जग्गा लिलाम हुने भएको छ। माओवादीले क्यान्टिन र पार्किङका लागि प्रयोग गर्दै आएको 12 आना 2 पैसा जग्गा धितो बापतको रकम चुक्ता नगरेपछि लाली गुराँस बहुउद्देश्य सहकारी संस्था लिमिटेडले लिलाम गर्न लागेको हो। माओवादीले 2065 सालमा यो जग्गा किनेको थियो। 2068 साल असार 31 गते 15 महिनाभित्र किस्ता तिर्नुपर्ने शर्तमा यो जग्गा धितो राखी उसले लाली गुराँसबाट 1,64,50,000 रुपैयाँ कर्जा लिएको थियो। एक साताभित्र धितोको कर्जा चुक्ता नगरे सहकारी ऐन 2063 अनुसार लाली गुराँसले धितो लिलाम बिक्रीको प्रक्रिया अगाडि बढाउने अन्तिम स्मरण पत्र माओवादीलाई बुझाइसकेको छ। सोही पत्रिकाले सुजल डेरी र चितवन मिल्सको पाउडर प्लान्ट बन्द, 2 महिनापछि मिल्क होलिडे, मदिरा आयातमा वार्षिक 4 अर्ब शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.